नेपालमा बसेर फेसबुकको माध्यमबाट पैसा कमाउनको निम्ति हामीले चाहिँ आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा हामीले अन गरेको हुनुपर्ने हुन्छ, यानि कि पेजमा कन्भर्ट गरेको हुनुपर्ने हुन्छ। हामीले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा कसरी अन गर्न सकिन्छ, पेजमा कसरी कन्भर्ट गर्न सकिन्छ। Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। अहिलेको समयमा भने चाहिँ फेसबुकले चाहिँ नेपाललाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनको इलिजिबल कन्ट्रीमा भने चाहिँ राखिसकेको छ। एकदमै यो चाहिँ खुसीको कुरा रहेको छ। अब भने चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ नेपालमा पेजमा प्रोफाइलमा काम गरेर, भिडियोहरू अपलोड गरेर, फोटोहरू रिल्सहरू हालेर, बोनसबाट, इन स्ट्रिम एड्सबाट, कन्टेन्ट मोनिटाइजेसनबाट हामीले चाहिँ इन्कम गर्न सकिने भएको छ। यसको लागि भने तपाईँले सबभन्दा पहिला तपाईँले चाहिँ प्रोफेसनल मोडलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। आफ्नो प्रोफाइललाई तपाईँले पेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो प्रोफाइललाई चाहिँ पेजमा कसरी कन्भर्ट गर्ने, प्रोफेसनल ड्यासबोर्ड तपाईँको चाहिँ आएको छैन भने कसरी निकाल्ने, त्यसलाई आजको यस भिडियोमा चाहिँ म तपाईँलाई ए टु जेड जानकारी गराउन गइरहेको छु, अर्निङ कसरी गर्ने भन्ने बारेमा। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँनिर म मोबाइलको स्क्रिन रेकर्डलाई यहाँनिर मैले खोलिदिन्छु। अब तपाईँको चाहिँ साइडमा मेरो स्क्रिन रेकर्ड भइरहेको छ। अब म यहाँनिर फेसबुकलाई अन गरेर देखाउँछु। सबभन्दा पहिले यहाँनिर चाहिँ मैले फेसबुकलाई अन गर्ने बित्तिकै यो मेरो एउटा फेसबुक प्रोफाइल रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर, जसमा चाहिँ यो तपाईँको चाहिँ यो सबैसँग हुन्छ यस्तो प्रकारको फेसबुक प्रोफाइल चाहिँ, जसमा मेरो 2.4K friends रहेको छ, हेर्न सक्नुहुनेछ, जसमा 2400 जना साथीहरू मसँग यो प्रोफाइलमा हुनुहुन्छ।
प्रियजनहरू।
अब यसबाट हामीले यत्तिकै डाइरेक्ट अर्न गर्न सकिँदैन, इन्कम गर्न सकिँदैन, मोनिटाइज गर्न सकिँदैन। यसको लागि भने हामीले चाहिँ यसलाई प्रोफेसनल ड्यासबोर्डलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। र यो हाम्रो जति पनि फलोवरहरू छ नि, सरी यो जति पनि फ्रेन्ड्सहरू छ नि, यो हाम्रो फलोवरमा कन्भर्ट हुन्छ। अब यहाँनिर 2400 जना फ्रेन्ड हुनुहुन्छ भने हामीले प्रोफेसनल ड्यासबोर्डलाई अन गऱ्यौँ भने के हुन्छ त, त्यो चाहिँ हाम्रो फलोवरमा कन्भर्ट हुन्छ र यो हाम्रो प्रोफाइल चाहिँ पेजमा कन्भर्ट हुन्छ तपाईँको चाहिँ। अनि त्यहाँनिर हामीले कन्टेन्ट मोनिटाइजेसनको सेटअपको अप्सनहरू हामीले पाउँछौँ, मोनिटाइजको अप्सनहरू त्यसपछि मात्र पाउँछौँ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, फेसबुकमा आएर तपाईँले आफ्नो प्रोफाइललाई अन गर्नुहोला र त्यसपछि यहाँनिर चाहिँ साइडमा 3 डट देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला र त्यसपछि यहाँनिर तपाईँले डाउनमा देख्न सक्नुहुन्छ यो सर्चको मुनि टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। धेरैजनाको यो आएको हुँदैन, मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ। यदि तपाईँले आफ्नो फेसबुक प्रोफाइल लक गर्नुभएको छ भने, फ्रेन्ड लिस्टहरू तपाईँले प्राइभेट गर्नुभएको छ भने, धेरै कुराहरू तपाईँले प्राइभेट गर्नुभएको छ, आफ्नो प्रोफाइल लक गर्नुभएको छैन छ भने चाहिँ यो टर्न अन प्रोफेसनल मोडमा तपाईँको यो चाहिँ तपाईँको अप्सन देखाउँदैन। एकचोटि हेर्नुहोला, फ्रेन्ड लिस्टहरू तपाईँको चाहिँ होइन, तपाईँको प्राइभेट छ कि पब्लिक छ, त्यो तपाईँले पब्लिक गर्नुहोला। आफ्नो इन्स्टा पोस्टहरू सबै कुरा तपाईँले चाहिँ publish, who can see your post, who can see your प्रोफाइलमा सबै तपाईँले पब्लिक गर्नुहोला। अनि त्यसपछि मात्र तपाईँको चाहिँ यो टर्न अन प्रोफेसनल मोड तपाईँको आउँछ। यदि आएको छैन भने म एउटा छुट्टै भिडियो बनाइदिन्छु, चाहिन्छ भने तपाईँले कृपया कमेन्ट गर्नुहोला। अब जस्ट यहाँनिर टर्न अन प्रोफेसनल मोडमा टच गरिदिउँ। त्यसपछि यहाँनिर चाहिँ turn on professional mode get paid for content भनेको चाहिँ हेर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सकिन्छ। सी कन्टेन्ट साइट्स, कति कति भ्युज आयो, कहाँ कहाँबाट आयो त्यो पनि हेर्न मिल्छ, फलो पनि गर्न मिल्छ है हामीलाई। मलाई अब यो तपाईँको 5000 मात्र फ्रेन्ड बनाउनु मिल्थ्यो भने तपाईँको प्रोफाइलमा, अब यो हाम्रो प्रोफेसनल ड्यासबोर्डलाई अन गरेपछि 10,000 20,000 जति पनि हाम्रो साथी बन्न सक्छ र हामीलाई फलो पनि गर्न सक्छ। यो टर्न अन गरिदिनु होला। तपाईँले यहाँनिर चाहिँ टर्न अनमा टच गरिदिनु भयो भने एकछिन यहाँनिर टर्न अन भनेको छ यहाँनिर चाहिँ। अब यहाँनिर 4-5 स्टेप पुरा गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिला हामीले यहाँनिर अब यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ, तपाईँले नेक्स्ट गरिदिनु होला। 4-5 वटा फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। फेरि यहाँनिर चाहिँ पब्लिक अनि फ्रेन्ड्स अनि कस्टम भनेको चाहिँ तपाईँले यसलाई पब्लिक गरिदिनु होला। अडियन्सहरू तपाईँले अब फ्रेन्ड मात्र तपाईँले बनाउन चाहनु पब्लिक गर्नुपर्ने हुन्छ र फेरि नेक्स्ट गर्नुहोला। अब यहाँनिर चाहिँ कन्फर्म गरिदिनु होला, use public default audience setting भनेको छ, कन्फर्म गरिदिनु होला। त्यसपछि यहाँनिर स्टार सब्सक्रिप्सनहरूबाट हामीले अहिले नै इन्कम गर्न मिल्छ भनेको चाहिँ यहाँनिर तपाईँको चाहिँ नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर हामीले पर्फर्मेन्सहरू पनि हेर्न मिल्छ, यसलाई पनि नेक्स्ट गरिदिनु होला। र त्यसपछि यहाँनिर चाहिँ पब्लिक नेम हामीले के राख्ने, त्यो तपाईँले यहाँनिर चाहिँ सेलिब्रेट विथ प्रोफाइल फ्रेम भनेको छ, यसलाई तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला। त्यसपछि कङ्ग्र्याट्स होइन, "Congrats, you are ready to start using professional mode, go to professional dashboard" मा टर्न गरेपछि अब यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ विकली प्रोग्रेसहरू देखाएको छ। अब हाम्रो यहाँनिर चाहिँ तपाईँको चाहिँ not started भनेको छ। यहाँनिर सेलेक्ट your profile क्याटेगोरीमा टच गरेर तपाईँले क्याटेगोरी पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर तपाईँले एउटा क्याटेगोरी चुज गरिदिनु होला, journalist, musician, public figure भनेको छ। यसलाई मैले सेभ गरिदिन्छु। यति भइसकेपछि अब हाम्रो यहाँनिर चाहिँ कम्प्लिटेड भनेर आइसकेको छ। अब यो पछि तपाईँले अरू कुराहरू यहाँ तपाईँले पछि यो चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। एकचोटि म ब्याक भए देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ त्यो तपाईँको चाहिँ फ्रेन्ड्सहरू चाहिँ यहाँनिर फलोवरमा कन्भर्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। 2.5K follower आएको छ। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जाने अब इन्कम गर्नको लागि यहाँनिर welcome भनेको छ। अब यहाँनिर ग्रो यहाँनिर भनेको छ। अब हाम्रो यतापट्टि तपाईँको मोनिटाइजेसनको सेक्सन पनि भेट्न सक्नुहुन्छ। यहाँनिर हाम्रो हेर्न सक्नुहुन्छ स्टार आइसकेको छ सेटअपको अप्सन। अब राम्रो तपाईँको रिच आयो भने, भ्युज आयो भने, तपाईँले डेली बेसिसमा काम गर्नुहुन्छ भने, रिल्सहरू, स्टोरीहरू, भिडियोहरू, फोटोहरू अपलोड गरिराख्नुहुन्छ भने तपाईँलाई कन्टेन्ट मोनिटाइजको अप्सनमा पनि सेटअप आउँछ र सेटअप अप्सनमा टच गरेर नेपालकै ब्याङ्क डिटेल अपलोड गरेर प्यान कार्ड नम्बर हालेर तपाईँको चाहिँ TIN number भनिन्छ जसलाई होइन, त्यो कुराहरू हालेर तपाईँले पैसा कमाउन सक्नुहुनेछ। यहाँनिर एक थियो आजको जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। कुनै पनि कन्फ्युजन छ भने प्रश्न सोध्न सक्नुहुनेछ तपाईँले कमेन्टमा। र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि, टेक्निकल भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्टमा अल गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।